नेपाललाई आगामी 15 वर्षमा क्षयरोग मुक्त राष्ट्र घोषणा गर्ने सरकारी लक्ष्य चुनौतीपूर्ण। वर्षेनी 45,000 क्षयरोगीका नयाँ बिरामी भेटिने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। पुँजीगत खर्च हुन नसकिरहेका बेला गैर बजेटरी रकम नै 4 खर्बभन्दा बढी माग, पुँजीगत खर्च जम्मा 10% सीमित। चिकित्सा क्षेत्रमा हुने हिंसा रोक्न चीन सरकारद्वारा नयाँ कानुन प्रस्ताव आगामी जुनदेखि लागू गरिने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट चौथो चरणका खेल सुरु हुँदै आज एनआरटी र मछिन्द्र तथा मनाङ र फ्रेन्ड्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
क्षयरोग उन्मूलनका लागि केन्द्र सरकारले चालु आर्थिक वर्ष 70 करोड रुपियाँ भन्दा बढी बजेट छुट्याएको छ। रोग उन्मूलनका लागि प्रदेश सरकारले समेत प्राथमिकता दिएर बजेट विनियोजन गरेका छन्, तर रोगीको संख्या भने दिन प्रतिदिन बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ, जसले गर्दा सन् 2035 सम्म नेपाललाई क्षयरोग मुक्त राष्ट्रको घोषणा गर्ने सरकारी लक्ष्य प्राप्तिमा चुनौती थपिएको छ। स्वास्थ्य मन्त्रालय मातहतको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्कमा आर्थिक वर्ष 2074-75 नेपालमा 31,764 क्षयरोगी रहेकामा गत आर्थिक वर्ष 32,474 नयाँ रोगी थपिएका छन्। लामो समयसम्म नियमित औषधि खानुपर्ने भए पनि बिरामीले नियमित औषधि नखाने र खानपानमा पनि ध्यान नदिने लगायतका लापरवाहीले गर्दा क्षयरोगीको संख्या घट्न नसकेको नेपाल राष्ट्रिय क्षयरोग केन्द्रका चिकित्सक ज्वाला केसीले बताउनुभयो। समयमै रोगको पहिचान नगर्ने र उपचारका लागि नजाने प्रवृत्तिले गर्दा पनि क्षयरोगीको नयाँ संख्या बढेको केन्द्रका छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहले बताउनुभयो। सामान्य खोकी लाग्दा पनि हेलचक्राई गर्न नहुने र नजिकैको स्वास्थ्य संस्थामा जानुपर्ने उहाँको भनाइ छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा वर्षेनी 45,000 नयाँ क्षयरोगी थपिन्छन्। तीमध्ये 12 देखि 13,000 उपचारको पहुँच बाहिरै रहन्छन्। रोगीमध्ये दैनिक 20 जनाको ज्यान जाने गरेको छ। सरकारले यो रोगको उपचारलाई उच्च प्राथमिकतामा राखी रोगीलाई निशुल्क औषधि उपचारको व्यवस्था समेत गरेको छ, तर सरकारी लगानी अनुसार नतिजा भने देखिएको छैन।
महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको 5.5 महिनामा जम्मा 10.5% मात्र पुँजीगत खर्च भएको छ। पुँजीगततर्फ विनियोजित 4 खर्ब 8 अर्ब मध्ये हालसम्म जम्मा 42 अर्ब 36 करोड 75 लाख रुपैयाँ खर्च भएको हो। सरकारी ढुकुटीको रकम खर्च गर्न नसकिरहेको अवस्थामा बजेटभन्दा बाहिरबाट भने करिब 4 खर्ब रुपैयाँ माग भएको अर्थ मन्त्रालयले जनाएको छ। यसै विषयमा आज हामीले अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीलाई खर्च गर्न नसक्ने पुरानै प्रवृत्ति दोहोरिएको हो भनी सोधेका छौँ।
त्यो हरेक वर्ष नै हो पुरानी ट्रेन्ड भन्नाले। अब हामीले वास्तवमा तपाईँले भन्नुभयो जस्तो कानुनी व्यवस्थै गऱ्यौँ, संविधानमै बजेटलाई अगाडि ल्याएर साउनदेखि नै खर्च गर्ने भनियो। यद्यपि के हुँदो रहेछ भने सुरुका महिनाहरूमा यो बजेट कार्यान्वयन सम्बन्धी कार्ययोजना बनाउने, अनि त्यस तपाईँको अब कतिपय आयोजनाहरू टेन्डर लगाउने, त्यो टेन्डरको मूल्याङ्कन गर्दाखेरि 2, 2.5, 3 महिना त्यत्तिकै हुने, त्यो हिसाबले अलिकति यो समय लागेको हो। यद्यपि हामी यसलाई धेरै रिफर्म गर्न खोजिराखेका छौँ।
अघिल्लो वर्ष पनि यही भन्नुभएको थियो, अहिले पनि यही भन्नुहुन्छ, अर्को वर्ष पनि फेरि यही प्रवृत्ति नै दोहोरिन्छ।
होइन, सुन्नु न, अघिल्लो वर्ष के थियो भने मैले भने नि अहिले त्यो भूकम्प प्रभावितलाई गएको ठुलो पैसा एउटा चाहिँ तल हामीले प्रदेश र स्थानीय तहमा पठाएको एउटा अङ्क थियो, त्यो जुन यो पैसा करिब 25 अर्ब जति त्यो पैसा अघिल्लो वर्ष खर्च भएको देखिएको हुनाले त्यो पैसा चिसै कम भइहाल्यो, किनभने त्यो पैसा अहिले गएन क्या, त्यति पैसा होइन। अहिले तुलना गर्दा भनेको है, मैले राम्रो खर्च भएको छ भन्न त खोजेको होइन, यद्यपि यो हाम्रो प्रयास। अब खर्च नहुनु पर्ने कारणहरू चाहिँ के भने हाम्रा अलिकति तपाईँको अब भन्नै पर्ने हुन्छ। अब यी कार्यविधि हामीले निर्देशिका, हामीले चाहिँ यी नियमावलीहरूमा संशोधन गर्ने, यो गर्नलाई अलिकति लामो समय लाग्यो यो वर्ष। अनि दसैँ हुँदो रहेछ, अनि यो टेन्डर इभ्यालुएसन गर्ने अब भनौँ न 60-65 दिन लाग्ने, अनि फेरि तत्कालै आह्वान नहुने, यी कुराहरूले गर्दाखेरि अलिकति यो खर्च चाहिँ हुन नसकेको हो।
सरकारी ढुकुटीको रकम खर्च गर्न नसकिरहेको बेला करिब 4 खर्ब रुपियाँ गैर बजेट माग भयो भनेर भन्नुभएको छ। यसले त झन् बजेट कार्यान्वयनमा चुनौती पो देखियो।
एउटा प्रणालीबाट आउने माग भन्नु छ, जस्ता कतिपय विपद व्यवस्थापनसँग सम्बन्धित खर्च हुन्छन्, कहिले काहीँ चाहिँ त्यो प्रस्ताव नगरिएको खर्च गर्नुपर्ने हुन्छ सरकारले, होइन, त्यस्ता कुराहरू आउलान्। तर यहाँले भन्नुभयो जस्तो भनौँ न, अब गैर बजेटरी खर्च माग्ने प्रवृत्ति राम्रो होइन। यसलाई हामी यस्ता खालका कुराहरूलाई सुधार्नु नै पर्छ। हामीले बजेट जुन अख्तियारी दिँदैखेरि, मार्गनिर्देश गर्दैखेरि यी सबै कुराहरूमा हामीले भन्यौँ। यद्यपि त्यो क्रम रोकिएको भन्ने
माग हुन्छ अनि रकमान्तर पनि हुन्छ, अब यसलाई चाहिँ कसरी समाधान गर्ने?
होइन, रकमान्तर हुन्छ भन्ने होइन नि। नयाँमा हामीले रकम एउटा निश्चित एउटा त्यसको पनि एउटा मापदण्ड छ, त्यसको एउटा विधि छ। त्यो त्यति सजिलै कसैले बजेट भनौँ न बजेटमा प्रोभिजन नभएको विषय अहिले माग गर्यो भन्नेमा अर्थ मन्त्रालयले त्यसरी निकासा गर्ने, रकमान्तर गर्ने भन्ने गर्दैन। यसको एउटा विधि छ, यसको प्रक्रिया छ, ती पुरा मापदण्डहरू पुरा गर्नुपर्छ अनि मात्रै त्यो निकासा हुन्छ। त्यस कारणले बजेटमा प्रोभिजन नभएको पैसा कसैले भनौँ न कुनै आयोजनाका लागि अथवा कुनै जिल्लाको लागि अथवा कुनै स्थानीय तहको लागि, प्रदेशको लागि त्यसरी त्यो पैसा आउँछ भन्ने होइन। त्यसको एउटा मापदण्ड छ, त्यो एउटा जुन नीति छ, त्यो अनुरूप आयो भने र त्यस्तो आवश्यक जस्तो उदाहरणको लागि विपद व्यवस्थापनको लागि भन्ने परेन, त्यो गर्नै पर्ने हुन्छ।
आगामी माघ 9 गते हुने राष्ट्रिय सभाको 18 सिटको निर्वाचनका लागि उम्मेद्वार चयन गर्न दलहरू आन्तरिक छलफलमा जुटेका छन्। 2 वर्ष कार्यकालपछि रिक्त हुने 18 सिटमा हुने निर्वाचनका लागि निर्वाचन आयोगले 20 गते उम्मेद्वारको मनोनयन दर्ताको समय तोकेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि 17 गतेबाट निर्वाचन कार्यक्रम सार्वजनिक गरेसँगै दलहरू उम्मेद्वार चयनको दिशामा लागेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले उम्मेद्वारको नाम सिफारिस गर्न मातहतका कमिटिलाई निर्देशन दिइसकेकाले तल्लो कमिटिबाट आउने नामको प्रतीक्षामा रहेको छ। संसदीय दलका उपनेता सुभाष नेम्वाङले तल्ला कमिटिबाट नाम आउन साथ त्यसको टुङ्गो लगाउने उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पनि उम्मेद्वार चयनका लागि आन्तरिक छलफल सुरु गरेको छ। आन्तरिक सहमतिबाट आएका नामलाई भोलि वा पर्सि पदाधिकारी बैठकबाट टुङ्गो लगाउने र त्यसलाई केन्द्रीय समितिबाट अनुमोदन गराउने गरी कंग्रेसले तयारी गरेको प्रवक्ता विश्व प्रकाश शर्माले बताउनुभयो। नेकपासँग चुनावी गठबन्धन गरेको राजपाले पनि केही दिनमै उम्मेद्वारको नाम टुङ्गो लगाउने जनाएको छ। राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोका अनुसार पार्टीभित्र आन्तरिक छलफल भइरहेकाले नाम यकिन भइसकेको छैन। सत्तारूढ नेकपाले राष्ट्रिय जनता पार्टी राजपासँग चुनावी तालमेल गरेसँगै निर्वाचनमा नेकपाले 16 र राजपाले 2 सिट जित्ने लगभग निश्चित जस्तै छ। निर्वाचन आयोगका अनुसार 20 गते उम्मेद्वार मनोनयनसँगै सूची प्रकाशन हुनेछ।
चरम आन्तरिक किचलोमा फँसेको नेपाली कंग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले संस्थापन विरुद्ध दबावमूलक कार्यक्रम गर्ने जनाएको छ। सभापति शेरबहादुर देउवाले गरेका पार्टी विधान विपरीतका कार्यहरू नसच्चिएसम्म वार्तामा समेत नबस्ने भन्दै पौडेल पक्षले कार्यकर्ता तहबाटै दबाव दिने गरी कार्यक्रम गर्ने जनाएको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाको एकलौटी कार्यशैली नसच्याएसम्म वार्ताको औचित्य समेत नभएको बताउनुभयो। केही दिनभित्रै जिल्ला सभापतिहरूको भेला बोलाएर दबावमूलक कार्यक्रम गर्न लागि संस्थापन इतर पक्षका नेता हृदयराम थानीले बताउनुभयो। 14औं महाधिवेशनलाई आफू अनुकूल पार्ने गरी विभागहरूको संख्या 47 पुर्याउने, तरुण दलको म्याद थप तथा केन्द्रीय पदाधिकारी सहित सदस्यहरूको कार्यकाल एक वर्ष बढाउने संस्थापन पक्षको निर्णय विरुद्ध इतर पक्षले गोलबन्दीको तयारी गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाका नेता किम जोङ उनले सकारात्मक तथा आक्रामक उपायहरू अपनाएर मुलुकको सार्वभौमिकता र सुरक्षा सुनिश्चित गर्ने बताउनु भएको छ। प्योङयाङमा पार्टीको बैठकमा बोल्दै नेता किमले अमेरिकासँग जारी तनावका विषयमा आफ्नो भनाइ राख्नु भएको हो। उत्तर कोरियाले सन् 2019 भित्रमा सहमति गर्न अमेरिकालाई समय दिएको थियो। अब मात्र एक दिनको समय रहेकाले अमेरिकामाथि आक्रमण गर्ने उत्तर कोरियाले घुमाउरे चेतावनी दिएको हो। यसैबीच अमेरिकाले भने उत्तरले कुनै पनि लामो दूरीको क्षेप्यास्त्र वा आणविक परीक्षण गरे निराशाको परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। शनिबारबाट उत्तर कोरियाको सत्तामा रहेको पार्टीको बैठकमा नेता किमले मुलुकको सुरक्षाका लागि तयार रहन आग्रह गर्नुभएको हो। नेता किमले आपत्तिजनक आक्रामक उपायबारे विस्तार नगरेको बीबीसीले उल्लेख गरेको छ।
चीन सरकारले चिकित्सा क्षेत्रमा हुने दुर्व्यवहार र हिंसा रोक्ने उद्देश्यले नयाँ कानून प्रस्ताव गरेको छ। प्रस्तावित कानूनमा चिकित्सा क्षेत्रमा कार्यरत कुनै पनि कर्मचारीलाई व्यक्तिगत रूपमा हानि पुर्याउने गतिविधिलाई प्रतिबन्ध लगाउने प्रावधान समेटिएको छ। यो प्रस्तावित यो कानून सबै प्रक्रिया पूरा गरी आगामी वर्षको जुन महिनाबाट लागू गरिने चिनिया सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बेजिङको एक अस्पतालमा महिला चिकित्सकमाथि चक्कु प्रहार गरी हत्या भएको केही समयपछि नै चीन सरकारले नयाँ कानूनको प्रस्ताव गरेको हो।
अब खेल प्रसङ्ग।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट चौथो चरणका खेल सुरु हुँदैछन्। चौथो चरणको पहिलो दिन आज दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा बिहान 11:30 बजे न्युरो टिम एनआरटी र मच्छिन्द्र फुटबल क्लब प्रतिस्पर्धा गर्नेछन्। सुरुवाती 3 मध्ये दुई खेलमा जित र एकमा बराबरी गरेको नतिजा निकालेको मच्छिन्द्र तेस्रो जितसँगै शीर्ष स्थानमा पुग्ने योजनामा रहेको छ। 4 अङ्कमा तालिकाको छैठौं स्थानमा रहेको एनआरटी तेस्रो जितसँगै शीर्ष 3मा पुग्न चाहन्छ। यी दुई टोलीबीचको प्रतिस्पर्धा ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। सोही मैदानमा दिउँसो 3 बजे मनाङ मर्स्याङदी र फ्रेन्ड्स क्लब प्रतिस्पर्धा गर्नेछन्। अघिल्ला 3वटै खेलमा जित निकालेको मनाङ चौथो जितसँगै अपराजित यात्रा जारी राख्ने योजनामा छ। अङ्कविहीन रूपमा तालिकाको 13औं स्थानमा रहेको फ्रेन्ड्स सिजनको पहिलो अङ्क जोड्ने लक्ष्यमा छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि यात्रामा एकल दावेदारी प्रस्तुत गरेको लिभरपुलले सिजनको अपराजित यात्रालाई 19औं चरणमा पनि जारी राखेको छ। वर्षको अन्तिम खेलमा गैराती वोल्भरह्याम्पटनलाई 1-0ले हराउँदै लिभरपुलले दोस्रो स्थानको लेस्टर सिटीसँगको दूरी फराकिलो पारेको हो। 19 खेलबाट लिभरपुलको 55 र एक खेल बढी खेलेको लेस्टरको 42 अङ्क छ। एनफिल्डमा लिभरपुललाई साँघुरो जित दिलाउन 42औं मिनटमा सादियो मानेले गरेको गोल निर्णायक बनेको थियो। 63% बल पोजिसनको खेलमा लिभरपुलले थप केही अवसरको सृजना गरे पनि त्यसको सदुपयोग भने गर्न सकेन। गैराती नै चेल्सीले आर्सनललाई 2-1ले तथा म्यान्चेस्टर सिटीले सिफिल्ड युनाइटेडलाई 2-0ले स्तब्ध पारे। आर्सनल विरुद्ध खेलको पहिलो हाफमा 1-0ले पछि परेको चेल्सीले दोस्रो हाफको अन्तिम 7 मिनटभित्र 2 गोल गर्दै जित हात पारेको हो। पिरे एमेरिक आबमियाङले 13औं मिनटमा आर्सनललाई अग्रता दिलाएका थिए, तर खेलको अन्तिम समय सम्हालिन नसक्दा आर्सनल पराजित भएको हो। 83 मिनटमा जर्जिन्होले चेल्सीलाई बराबरीमा पुर्याएका थिए। त्यसको 4 मिनटपछि टामी अब्राहमले गोल गर्दै चेल्सीलाई 2-1 को जित दिलाए। जितका बावजुद चेल्सी 35 अङ्कमा तालिकाको चौथो स्थानमा यथावत छ। सिजनको 13औं जित निकाल्ने क्रममा म्यान्चेस्टर सिटीले सिफिल्ड युनाइटेडलाई 2-0ले स्तब्ध पारेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सिटीले दुवै गोल दोस्रो हाफमा गरेको थियो। 52 मिनटमा सर्जियो अगुइरोको गोलबाट अग्रता बनाएको सिटीका लागि केभिन डी ब्रुयनले 82 मिनटमा अर्को गोल थपेका थिए। 20 खेलबाट 41 अङ्क जोडेको सिटी तालिकाको तेस्रो स्थानमा यथावत रहेको छ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुनेछौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।